महाशिवरात्रि 2080 को विशेष अवसरमा धनगढी उपमहानगरपालिका 4 स्थित महाधामको रूपमा परिचित श्री शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाममा वर्षेनी यो असाध्यै ठुलो मेला लाग्ने गर्दछ। दिउँसोको 1 बजेको छ र यो समयमा पनि यस धाममा हजारौँको सङ्ख्यामा भक्तजनहरू र विशेष गरेर यस क्षेत्रका दार्शनिकहरूले पूजाआजा गर्ने गराउने गरेको यहाँहरूमा देखाइराखेका छौँ। हजुर सबैलाई महाशिवरात्रि पर्वको माङ्गलिक शुभकामना पनि अर्पण गर्दछौँ हामी। र अब हामीले पनि यो ठाउँमा शिवपुरी धामको दर्शनको लागि यात्रा तय गरेका छौँ। जाउँ हजुर जाउँ। दिउँसोको 1 बजेको समयमा पनि यो शिवपुरी धामको खास गरेर शिवजीको यो
यहाँबाट जाउँ, यहाँबाट जाउँ।
त्यहाँबाट जाने, त्यहाँबाट गएको होइन, पहिला उता जाउँ।
हामीले यहाँ जाने, हामी जाने हो र, हामी जाने होइन। अहिले ठाउँ छ त, अहिले ठाउँ हुँदैन, एकछिन जान्छ नि।
हो हुन्छ नि त,
पानी छ त्यहाँ।
हामी गयो माथि यहाँ यसो एकछिन ल। यो 108 धारा हो र यो जल अर्पण गर्ने कार्यक्रम भएको छ। ल जल लिनुहोस् हजुर, जल लिनुहोस्। लाइभ हो, यो कुनमा जाने हो हामी? हामी त अगरबत्ती ल्याएनौँ, उत्तिकै दर्शन गरौँ न त्यसमा। ल अगाडि बढौँ। शिवलिङ्गमाथि जल चढाउने, त्यसै गरी दुग्ध चढाउने कामहरू यो विभिन्न लिङ्गहरूमा भइराखेको छ। हेर्नुहोस्, यो शिवलिङ्गको माथिल्लो तलामा हाम्रो पूजा आराधना हुने गर्दछ। त्यहाँसम्म नै भक्तजनहरूको घुम्सो लागेको अवस्था हो र यो बिहानदेखि नै यसरी लाइनबद्ध रूपमा भक्तजनहरू पूजा आजाका निमित्त गइराखेको अवस्था हो। यहाँ आइस्यो। हेलो, कहाँ हो? हामी आधा घन्टा जति भयो। माथि जाने रहर त नभएको कहाँ हो र? बच्चाहरू रमाइराखेका छन्।
यति ग्रुप बनाएको हामी बिहानदेखि अहिलेसम्म गयो पुरा।
हेर्नुहोस्, यो थुप्रो भनेको पाती, फुल, धूप लगायतका वस्तुहरू हुन्। यो 108वटा गौमुखहरूबाट यसरी जल अर्पण गर्ने काम हुन्छ। र यसरी हजुर
पछि टिका लगायो, टिका लगायो।
माथि जाने,
हेर माहौल के भन्छ।
यतिको भिडमा कसरी जाने त?
मेरो प्लेन आउनु छ।
हेर्नुहोस् ल, एकदम बिस्तारै। हर हर महादेव, हर हर महादेव, हर हर महादेव महादेव। साना बालबालिकादेखि सबैलाई शिवरात्रिमा यो धर्म संस्कृति र उल्लासमय वातावरण पनि हुने गर्दछ। रमाउँदै पाठ पूजा गरिराखेको अवस्था हो। हेर्नुहोस्, मलाई भिडियो बनाउने अफर आएको छ। भिडियो बनाउने हो नानी? तेर्सोमा कि ठाडोमा? तेर्सोमा होइन। र यहाँहरू सुदूर चौतारीबाट यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ। म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। हजारौँ हजारको सङ्ख्यामा लाइनबद्ध अवस्थामा रहेका यहाँका धर्मावलम्बीहरूले बिहानदेखि साँझसम्मको पूजा आराधनामा सहभागी हुने गर्नुहुन्छ। र यतापट्टि यो लाइनबद्ध अवस्थामा बिहानदेखि नै गएर माथि पूजा आराधना हुने गर्दछ। के छ, रमाइलो भइरहेछ सब? केटाहरू पनि तम्सिएका छन्। ल,
हेर्नु हाम्रो के भन्छ यसलाई?
के भन्छ,
अधिवक्ता।
अधिवक्ता हो, अधिवक्ता हो।
महापुरुष हो सर।
ल, के महादेव अधिवक्ता?
नै यो अधिवक्ता मात्रै, यो
ए ल,
महाधिवक्ता
न्यायाधीश, मुख्य न्यायाधीश, प्रधान न्यायाधीश।
न्यायाधीश अनि प्रधान न्यायाधीश। ल, मैले बुझेँ।
बुझे एक नम्बरको चुक्ति।
र यहाँतिर विभिन्न माता आमाहरूले टिकाहरू प्रदान गर्दै आशिष दिइराख्नु भएको र एम्बुलेन्स लिएर ल ल ल म आउँछु त्यसो भए।
रोक्छु म बाहिर रोक्छु।
र यो गोलाकार परिक्रमा भइसकेपछि हामी अब निकासद्वारबाट निस्किँदैछौँ। निस्क्यो निस्क्यो सर, टिका सिका बाहिर ल्याउनु।
भयो मनोकामना पुरा।
मनोकामना पुरा होस् तपाईँको, तपाईँलाई धेरै धेरै शुभकामना छ। यहाँ आउनुहोस्। ल, यो सबैले बजाउँदै हुनुहुन्छ र जय भोलेनाथ भन्दै हामीले पनि बजायौँ।
यसरी उल्टा सुल्टा मिलाइदिन्छौँ हामी।
हाँस्न
एकछिन उता जाउँ कि पक्का है, यो त गाह्रो छ त फेरि।
यो क्या त?
यो पार हेर्नुहोस्।